मेरो नाम गीताराम थापा, सहारे 8, यो बोटेचौर बजारमै पर्छ घर। अनि मेरो पसलको फर्मको नाम थापा स्टोर हो। मैले जडीबुटी सम्बन्धी र यो खाद्यान्न गल्ला सम्बन्धी कार्यक्रम पनि गर्छु, कामहरू गर्छु। साथै प्लस श्रीकोट माछाको सामुदायिक कृषि सहकारी संस्थाको अध्यक्ष पनि हो। यो चाहिँ हाम्रो यो गाउँघरबाट एउटातिर यो वन के अरे सामुदायिक वनबाट ल्याएको, यो हाम्रो आफ्नो किसानहरूको व्यक्तिगत जग्गाहरूबाट ल्याएको यो तेजपात भन्ने, हामीहरूको उसमा सिनकाउली पनि भन्ने गर्छौँ नेपालीमा, तर तेजपात भन्छौँ प्रायः। यसमा पुर्जी बनाउन तेजपातकै नाम लिएर उ गराउँछ सर। यो लिएर गाउँबाट अलिक चिसो ल्याएका हुन्छन्, डाला ल्याएका हुन्छन्, यसरी सुकाएर हामीले यस्तो तरिकाले छानेर यसरी चाहिँ लगेर सङ्कलन गरेर अनि फेरि वनको प्रक्रियाहरू हुन्छ सर। यसको पहिला सङ्कलन ल्याउनु पऱ्यो, पछि फेरि छोट पुर्जी बनाउनु जानु पऱ्यो सर। छोट पुर्जी बनाएर ल्याएपछि फेरि अनि हामीले बिक्री वितरण गर्ने ठाउँतिर स्थानतिर लैजान्छौँ।
ए।
बाहिरको चोखै घामहरूले भन्दा यसको अलिकति सुक्नलाई त बाहिरको घामभन्दा अलिक तगडा घाम छ यहाँ, गरम तापक्रम, तर के भने त्यस घामले पर्ने असरभन्दा यसले केही बचत हुन्छ। सुक्नलाई चाँडै सुक्ने, प्रत्यक्ष घामभन्दा अलिकति त्यसले यसको के भन्छ यो सोलरको उसले अलिकति त्यति असर पार्दैन। त्यो भएर हामीले यहाँ यसरी सुकाउँछौँ, छिटो पनि सुक्ने पनि। यो हाम्रो सुन्दर नेपाल संस्थाको प्लस यो के अरे वन बहु सरकारवाला वन कार्यक्रमले सहयोग गरेको हो।
अनि के के सहयोग गर्यो?
यसमा हामीलाई यो के अरे यो डायर भयो, यो फोल्डिङ खालको यो उरू, यो के अरे जालीहरू सबै उहाँहरूले सहयोग गर्नुभएको हो।
जालीहरू।
समथिङ कति 1,10,000, 1,10,000 समथिङको त्यसको खर्च भएको छ। त्यसमा 28-29 हजार रुपियाँ मेरो लगानी छ सर। अरू बाँकी चाहिँ 83-84 हजार उहाँहरूको लगानी छ।
ए
उहाँहरूले त्यसरी सहयोग गर्नुभएको। तर यो लगाएपछि मालमा सुधार आएको छ सर, गुणस्तर आएको छ।
हो।
पहिला जस्तै घाममा लगेर यस्तै हुन्थ्यो, अहिले पानी आए पनि टेन्सन छैन सर, पानी बाहिर जाँदैछ जान्छ। अनि यसमा सुक्ने काम तापक्रम यस्तो राम्रो छ। अनि पानी आए पनि अब ढोका लगाइदिन्छौँ हामीले, अनि आफ्नो सुकेपछि हामी निकाल्छौँ, अनि बोरामा प्याक गरेर राख्छौँ। अनि धेरै सजिलो भएको छ यो सर। हाम्रो 40देखि 45 रुपियाँ हामीले खरिद गरेका छौँ यो तेजपात। चिउरी 30देखि 35 रुपियाँसम्म, अलिकति त्यो त्यसको मालहरूको गुणस्तर हेरेर त्यसरी किन्ने गरेका छौँ हामीहरूको सर। यसो बाहिर अब गाउँघरबाट सिधै सरसर्ती हेरेर भन्दाखेरि अब धेरै नै देखिन्छ आम्दानी, तर हाम्रो हजुर हजुर अब तर हाम्रो आन्तरिक खर्चहरूले गर्दाखेरि त्यही प्रति किलो 2 रुपियाँ, 3 रुपियाँ, 1 रुपियाँ त्यस्तै त्यस्तै बच्न जान्छ सर।
जस्तो यहाँ सुकाएको यताउता राखेको गर्दा
यो चाहिँ हामीले ड्युटीहरूलाई दिएको छौँ सुर्खेत वीरेन्द्रनगरमा। यो चाहिँ नेपालगञ्ज लगेर दिन्छौँ सर।
दिनुहुन्छ होइन?
नेपालगञ्ज लगेर इसाकोलाई दिन्छौँ, उसलाई के अरे राजेश जैनहरूलाई, कहिले इकलहरूलाई दिन्छौँ। नै यसबाट सर यो पहिला यो सबै कुरा छरेर जान्थ्यो सर, बाहिर फालिएर जान्थ्यो, गाउँघरमा त्यति अब यो बिक्दैन भन्ने कुराहरू हुन्थ्यो। अहिले चाहिँ हाम्रो लगभग धेरैजना अहिले लगभग 200 समथिङ किसानहरूले रोजगारीको व्यवस्था भएको छ सर। यसमा अब आफ्नो गाउँमा लगाउने छरेर फालिएको जग्गाहरूमा सदुपयोग भएको छ सर। अनि लिएर अब यसमा राम्रो रेट कुराहरू भइरहेछ। अब पहिला चाहिँ यो बिक्री हुन्थेन, यसरी हुन्थेन हामीलाई गरेर अझै पनि हामीहरूले अब त्यसरी बिक्री गरेका छौँ सर। अब यस्तै र हाम्रो सङ्घ संस्थाहरूले सहयोग गरेपछि सहयोगमा र हाम्रो बजारहरूको राम्रो उ भएपछि अझै पनि राम्रो होला भन्ने हामीले त्यो सोच गरिरहेछौँ सर। र हामीहरू पनि त्यसप्रति लागिरहेछौँ सर। पहिला यस्तो हुन्थ्यो सर, यहाँबाट जस्तै यो सोलर डायरहरू नहुँदाखेरि हामी के भने ल्याउँथ्यौँ किसानबाट, कहिले कहिले घाममा त्यसै उ गर्ने गर्थ्यौँ र त्यही पनि राम्रोसित सुक्थेन, कहिले पानी बादल आयो भने फेरि उठेर उठाउनु पर्थ्यो, बढी झन्झटिलो थियो सर। अहिले हामीले यसरी सुकाएर हामीलाई यहीँ मेहनत लाग्यो, वहाँ लगेर यस्तो उस्तो माल यताउति भनेर चाहिँ तिनीहरू फाल्ने त्यस्तो भन्ने ऊ हुँदैन सर। अहिले किन हामीले यहाँबाट क्लियर बनाएर फ्रेस बनाएर लगिहाल्छौँ, त्यो भएर रेट पनि राम्रै पाउँछौँ।
ए
किसानहरूलाई नि यसरी ल्याउनु भनेर अझै पनि किसानहरूले सिक्दैछन् भनौँ न।
ए भनेपछि त
अब हामीले यो गरिरहेको छौँ, किसानहरूले यस्तो गरेर ल्याऊ, यसरी बनाऊ भन्ने कुराहरू हामीले पनि त्यसै तरिकाले उहाँहरूलाई पनि सिकाइरहेको छौँ र अझै हाम्रो गुणस्तर सुधार चाहिँ बढ्दो छ सर, राम्रो हुँदै गएको छ सर।
जे होस् राम्रो हुँदै आएको छ। अनि
सुन्दर नेपाललाई पनि धेरै धेरै धन्यवाद दिएका छौँ सर। किसानहरूले पनि एकदम राम्रोसँग सम्झिनु भएको छ। उहाँहरूले नि सुन्दर नेपाल संस्थाले पोहोर साउनको महिना पनि एकचोटि तालिम दिनुभयो।
चिउरी सम्बन्धी पनि दिनुभयो, अनि तेजपात सम्बन्धी पनि फेरि दिनुभयो। पटक पटक गरेर यहाँका हाम्रो यो चाहिँ उत्पादित भएका किसानहरूलाई बोलाएर यसो यसलाई यसरी फाल्नु हुँदैन, यसरी राख्नुपर्छ, यसरी चाहिँ उहाँहरूले किन्नुहुन्छ भन्ने कुरा उहाँहरूले पनि भनिदिनु भयो। अनि अहिले चाहिँ यो चाहिँ उत्पादनमा तेजपात भयो, टिमुरहरू भयो, यिनी चिउरीहरू चाहिँ हाम्रो उत्पादन र संरक्षणमा हाम्रो किसानहरू एकदम लागि पर्नु भएको छ। अनि उहाँहरूले पनि सुन्दर नेपाल संस्थाबाट अब दिएको तालिमहरू सिपहरूबाट उहाँहरू पनि धेरै धेरै खुसी आभार गर्नुहुन्छ। म पनि उहाँहरूप्रति धेरै नै खुसी छु। अब किन यो ऊ पनि दिनुभएको छ, यो मात्रै दिने मात्रै नभएर हाम्रो गाउँघरको किसानहरूलाई पनि रोजगारीमूलकको सिर्जना बनाइदिनु भयो कि हामीले ल्याउने वातावरण उहाँहरू बनाइदिनु भयो। अनि त्यसले चाहिँ गाउँघरलाई पनि अब रोजगारीको अवसर उतातिर पऱ्यो गरेर हामी सबै नै उहाँदेखि धेरै नै खुसी आभार व्यक्त गर्छौँ।